नमस्कार। A very good morning भन्ने प्लान त थियो, तर 2 बजेर 5 मिनट गइसक्यो। खास हाम्रो योजना अनुसार मेरो 2 बजेर 45 मिनटमा फ्लाइट छ। अब उडेर गए पनि सायद म उड्न सक्दिनँ होला। मैले कहीँ पढेकी थिएँ, जिन्दगी सोचिन्छ एउटा, योजना बुनिन्छ एउटा, सपना देखिन्छ एउटा, तर वास्तवमा जे घटित हुन्छ, जे चाहिँ घट्छ, त्यो चाहिँ वास्तवमा जिन्दगी हो। सो हेर्नुहोस् है, योजना बिहान 11 बजेको थियो र त्यही अनुसार प्लान गर्दै गइयो, तर बोल्ने बेलामा 2 बजेर 5 मिनट गएछ। नो प्रब्लम, जिन्दगी यति सुन्दर छ। तपाईँहरूको म आँखामा हेरिरहेको छु, तपाईँको आँखामा सपना देख्दैछु, जिन्दगी सुमधुर बनाउने आशा देख्दैछु र तपाईँहरूमाझ यसरी मञ्चमा आएर बोल्न पाउँदाखेरि म आफूलाई असाध्यै भाग्यमानी ठानिरहेकी छु। नमस्कार again, a very good afternoon. हाम्रो सभापतिज्यू, हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथि अनि प्रमुख वक्ताहरू, त्यस्तै विशेष अतिथि लगायत जति पनि महानुभावहरू यो हलमा उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई काठमाडौँबाट म आएकी छु आफ्ना केही शब्दहरू बोल्नको लागि। म चाहन्छु कि हामी केही साटासाट गरौँ कुराहरू। म तपाईँबाट धेरै कुरा सिक्न चाहन्छु। मैले मिडिया कर्म लगभग 18-19 वर्ष भयो गरेको। युवा अवस्थामा जीवनको क्रिम पिरियड मैले आफ्नो मिडियामा बिताएँ, आफ्नो करियरमा बिताएँ। म आफ्ना कुराहरू गर्नेछु, आफ्ना सङ्घर्षका कुराहरू गर्नेछु, तपाईँका पनि कुराहरू गर्नेछु र म चाहन्छु जिन्दगीको सायद विशेष त यहाँ युवाहरूमा धेरै देखिरहेकी छु। मलाई जानकारी आएअनुसार लगभग 16देखि 35 वर्ष उमेरका युवाहरू हुनुहुन्छ यहाँ। सो यहाँहरूलाई जीवनमा कहीँ कतै सायद मेरा भोगाईहरू काम लाग्न सक्छन्। मलाई 30 मिनटको अवधि दिइएको छ र अहिले टाइम म्यानेजमेन्ट निकै नै टाइट छ। सकेसम्म म समयमै आफ्ना कुराहरू सकाउन चाहन्छु। यतिखेर नेपाल मानव धर्म सेवा समितिलाई पनि म सम्झन चाहन्छु, उहाँहरूले बोलाइदिनु भयो। सुरुमा जुन मलाई इन्ट्रोडक्सन दिइएको थियो आफ्नो क्षमता भन्ने शब्द, त्यसको लागि अत्यन्तै आभार प्रकट गर्छु। जुन यो भिडियो बनाइयो, त्यो भिडियो हामीले देख्दाखेरि केही मिनटको भिडियो जस्तो लाग्ला, तर उहाँले मलाई लगातार 2 हप्तादेखि फलोअप गरिरहनु भएको छ, के बनाऊ, कुन फोटो राखौँ, के शब्द लेखौँ भनेर। त्यो पछाडि कति मेहनत छ। भिडियो बनाउने टिमलाई पनि thank you so much. अब आज यहाँ म कुनै जादुको कुरा गर्न आएको होइन, म चमत्कारको कुरा गर्न पनि आएको होइन। म आएको साधारण कुरा गर्नको लागि। साधारण कुरा तपाईँलाई सुन्दाखेरि केही होइन जस्तो लाग्छ, तर सिम्पली the best भनेर भनिन्छ। हामी 5 तारेदेखि लिएर कहाँ कहाँ रेस्टुरेन्टका खाना खान्छौँ, कस्ता कस्ता व्यक्तित्वहरूलाई भेट्छौँ, देश विदेश भ्रमण गर्छौँ, तर आमाले बनाएको मिठो दाल भात तरकारी, त्यसको स्वाद लिन कहाँ जाने? आमाकै छेउ आउनुपर्छ। साधारण दाल भात तरकारी हो नि, तर त्यो स्वाद जिब्रोमा यस्तो बसेको छ, सायद अन्तिम साससम्म त्यो स्वाद बिर्सन सकिने छैन। देश विदेश पुगिन्छ, तर आफ्नो घरको आफ्नो कोठाको त्यो कुना कति प्यारो हुन्छ, त्यो कसरी बयान गर्ने? भन्न खोजेको, simple things are the most powerful ones. मैले महानायक राजेश हमालजीको पनि इन्टरभ्यू गरेकी छु गएको वर्ष हो कि 2 वर्ष भयो राजेशजी, हाम्रो अमेरिकामा भेट भएको थियो एउटा इभेन्टको सिलसिलामा। उहाँ र मेरो इन्टरभ्यू मैले फेसबुक लाइभ गरेकी थिएँ। अहिले लेटेस्ट आँकडा हेर्नुहुन्छ भने 67,000 त्यसलाई लाइक आएको छ, 1 मिलियन प्लस भ्युज भएको छ। उहाँ र मेरो कुराकानी अत्यन्तै साधारण छ। मैले यस्तै हाँस्दै सोधेकी थिएँ, राजेशजी, एकबाट दुई भयो, दुईबाट तिन कहिले त? होइन, अहिले म उत्तरको अपेक्षा गर्दिनँ, don't worry. So सुन्दाखेरि तपाईँलाई साधारण लाग्न सक्छ, तर त्यो इन्टरभ्यू अत्यन्तै लोकप्रिय मानिन्यो। हाम्रो माननीय मन्त्रीज्यूको पनि मैले केही समय अगाडि इन्टरभ्यू गरेको थिएँ। हाम्रो चाहिँ लगभग उहाँ र मेरो प्रथम भेटघाट चाहिँ राष्ट्रिय नाचघरमा भएको थियो। यहाँहरू जस्तै युवाहरूलाई हामी यस्तै गरेर एउटा कार्यक्रममा यस्तै केही कुराहरू सेयर गरिरहेका थियौँ। मन्त्रीजी त्यो बेलामा हामीले निकै आशा गरेको व्यक्तित्व, तर कहीँ पनि देखिनु भएको थिएन। मैले उहाँलाई सानो भिडियो गरेर सोधेँ, यहाँलाई लालबाबु पण्डितज्यू, यहाँबाट हामीले धेरै आशा गरेका थियौँ, आजकल यहाँ त कहीँ पनि देखिनुहुन्न, भन्ने प्रश्न सोद्धाखेरि त्यो भिडियो पनि अत्यन्तै लोकप्रिय भएको थियो। सो बटम लाइन, साधारण कुराको शक्तिलाई तपाईँले बुझ्न पर्छ। ठुला ठुला शब्दको हामी कुरा गरौँला, कहाँ जाउँला, कत्रो घर बनाउँला, कत्रो गाडी ल्याउँला, हिरा मोती, तर अघि भने जस्तै सिम्पली the best. अब जब म त्यहाँबाट आएँ नि, आउँदैछु आउँदैछु आउँदैछु, नर्भस भएँ। यति धेरै वक्ताहरू देख्दैछु, हेर्नुहोस् नेपालका यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, विशिष्ट एकदम चान्चुने मान्छेहरू उहाँहरू होइन। त्यस्तै यहाँ विदुषीहरू पनि देख्दैछु। डर लाग्यो, ला म बोल्न सकौँला, म के बोलुला? तर मैले सोचेँ उहाँहरू सबै आफ्नो क्षेत्रमा एक्सपर्ट, अत्यन्तै प्रसिद्ध, तर कन्फिडेन्सको कुरा गर्ने हो भने सो what, म पनि त भिडमा गएर बोल्न सक्ने कन्फिडेन्स आफूमा लिएर आएको छु काठमाडौँदेखि, म किन पछि अट्छु? सो भन्न खोजेको न यहाँ घमण्डको कुरा गरिएको हो, न यहाँ एरोगेन्सको कुरा गरिएको, यहाँ कुरा गरिएको कन्फिडेन्सको हो। तपाईँ युवाहरू यो भिडमा हेर्नुहोस् त, फलानु अस्ट्रेलिया, फलानु अमेरिका, फलानु पिएचडी, फलानु ब्याङ्कर, म त के गरिरहेको छैन लाइफमा, लौ न जस्तो लाग्दैछ भने नो नो नो, हामी ईश्वर, भगवान अथवा जुनै पनि तपाईँ शब्दले पुकारा गर्नुहुन्छ, त्यो विशेष शक्तिमा विश्वास गर्नुहुन्छ भने हरेक व्यक्ति गिफ्टेड हुन्छ, हरेक व्यक्तिलाई एउटा उपहार दिइएको हुन्छ, मात्रै त्यो उपहार तपाईँले चिन्न सक्नुपर्छ। त्यसैले यो भिडमा म हराएँ, म गर्न सक्दिनँ, मलाई डर लाग्यो, मलाई कन्फिडेन्स छैन जस्तो लाग्छ भने सो what, ऊ भिडमा खतरा छ भने म के कम छु, म पनि भिड छु भन्ने एटिट्युड तपाईँमा हुनैपर्छ। अमिताभ बच्चनले पनि भनेका छन्, उनी जब स्टेजमा आउँछन् उनलाई डर लाग्छ भनेर। एकैछिनमा राजेश हमालजीलाई पनि तपाईँ देख्न सक्नुहुन्छ, नर्भस तपाईँले सायद उहाँलाई पटक्कै देख्नुहुन्न, तर मुटु त मानवको हो नि त, नर्भस त मानव हुने एउटा क्यारेक्टरिस्टिक हो नि त। मुटु ढुकढुक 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 कस्तो नहोला। तर आत्मविश्वास, कन्फिडेन्स is the key. आजका युवाले बुझ्न पर्ने कुरा त्यही नै हो। जबसम्म आत्मविश्वास आफ्नो साथमा छ, म संसार खान्छु, म संसारमा गरेर देखाउँछु भन्ने आँट छ, कसैले केही गर्दैन। म 18 वर्ष अगाडि जान चाहन्छु, अलिकता मेरो कुरा जोड्छु ताकि विशेष युवाले आफूलाई कनेक्ट गर्न सक्नुहुन्छ। क्लास 10 सकियो, गर्ल्स स्कुल पढेको केटी, तर मलाई रेडियोमा बोल्नु नै थियो। एसएलसी सकिने लगत्तै धन्न कान्तिपुर एफएममा त्यो बेला 3 राउन्ड इन्टरभ्यू भयो र म सेलेक्सनमा परेँ। 14 जना आरजेसँग सबैभन्दा कान्छी आरजे म थिएँ। तत्कालीन स्टेसन म्यानेजरले भन्नुभयो, नानु तिमी पढ, नबोल रेडियोमा, तिमीमा क्षमता देखिएन। अरू सबैजना दाई दिदीहरू कति स्मार्ट है, बिचरा म कुर्ता सुरा लगाएर चस्मा लगाउने, दाँतमा ब्रेसेस थियो, म कस्तो नर्भस थिएँ। बिचमा मैले होइन सर म जागिर खान्न नमस्कार पनि भनेको अवस्था। तर अघि मैले कन्फिडेन्स भने नि त, बाहिर देख्दाखेरि झ्याउरे केटी के गर्थे जस्तो लाग्थ्यो होला, तर तपाईँको सक्सेसले, तपाईँको सफलताले नोइज गर्नु पर्यो। आवाज तपाईँको त्यो स्वर चिच्चाहट तपाईँको सफलताले दियोस्, तपाईँ आफै आफ्नो डम्फु बजाउने होइन। सो म चाहिँ यतिखेर यहाँ डम्फु बजाउन खोजेको डेफिनेटली होइन है, मैले मात्रै मेरो स्ट्रगल तपाईँलाई सुनाएको, सायद तपाईँ पनि त्यही फेजबाट गुज्रदै हुनुहुन्छ भने काम लाग्छ भनेर। सो त्यसपछि 1 वर्ष मैले रेडियोमा बोलेँ। 1 वर्ष पश्चात ती 14 जनाको लटमा मेरो कार्यक्रम नम्बर 1मा पुग्यो। त्यसपछि मैले धमाधम राम्रा राम्रा लोकप्रिय कार्यक्रमहरू गरेँ र एउटा डेटाले पनि देखायो, लगभग 10-12 वर्षसम्म मेरो एउटा कार्यक्रम यो माया भन्ने चिज यस्तै हो, त्यो निरन्तर देशभरका रेडियो कार्यक्रमहरूमध्येमा टपमा पर्न सफल भयो। र यतिखेर सोसियल मिडियामा फलोवर्सको कुरा गर्नुहुन्छ भने पनि सञ्चारकर्मीहरूको नाम लिँदाखेरि म एकदम भाग्यमानी ठान्छु, मैले देश विदेशबाट धेरै नेपालीको माया पाएकी छु। अब चाहिँ मायाको कुरा गरौँ है, टाइम मसँग कति बाँकी छ। अब चाहिँ टु the पोइन्टको कुरा, मायाको कुरा गर्दाखेरि जीवनमा युवा शक्तिको कुरा गर्दै युवा र मायालाई जोड्ने क्रममा म सम्झिन्छु माया यानि कि आमा। आमा, एक व्यक्ति आमालाई असाध्यै माया गर्थे। आमा बिरामी परिन्। आमा झन्झन झन्झन सिकिस्त हुँदै गइन्। आमाको अन्तत मृत्यु भयो। त्यो व्यक्ति दिनभर रोयो, दिनभर रोयो। आमा त फर्केर आउने सम्भावनै थिएन। दिनभर काजक्रियामा व्यस्त भयो। बेलुका कसो कसो आफ्नो घर आफ्नो कोठामा आउने उसले मौका पायो। उसलाई एकदमै टाउको दुखेको थियो। आफ्नो दराज खोलेर उसले केही कुरा खोज्दै थियो। एउटा खाम भेट्यो। त्यो खामभित्र टाउको दुख्दा खाने औषधि थियो र एउटा सानो पत्र थियो जसमा लेखिएको थियो, बाबु धेरै रोयौ भने तिम्रो टाउको दुख्छ होइन, तिमीलाई यो औषधि राखिदिएको खाऊ है, तिम्री आमा। सो भन्न खोजेको आमाको मायाको कसरी म शब्दमा बयान गरौँ। बेसमारी पानी परिरहेको थियो। छोरा दौडिँदै स्कुलबाट आयो। बुवाले गाली गर्नुभयो, किन यस्तो पानीमा भिजेर आएको? दिदीले कराइन्, त एकछिन कुर्न सक्दैनस्? आमा भित्रबाट हत्तपत्त टावल लिएर दौडिँदै छोराको पानी पुछ्दै भन्नुभयो आमाले, यो पानी पनि कस्तो, मेरो छोरा आउन्जेल त नपरिदिएको भए हुन्न। आमाको कथापछि बुवाको पनि कथा त सुनाउने मन छ, तर समय अवधि कम भएकोले बुवाको कथा हरेक बुवा आफ्नो बुवा सम्झनुहोस्, आफ्नो बुवाको कथा सम्झनुहोस्। म मेरो कथा सुनाउँछु है। म कक्षा 8मा पढ्दाखेरि म सानैदेखि बोल्न चाहिँ बोल्छु भन्ने कि, अनि 8मा चाहिँ हाम्रो स्कुलमा चाहिँ अगाडि एसेम्ब्ली हुन्छ नि, बिहान गएर एउटा टपिकमा क्लास 8का विद्यार्थीले, मैले गर्ल्स स्कुल पढेको, त्यहाँ गएर एउटा टपिकमा चाहिँ बोल्न पर्ने भन्ने कुरा थियो। मैले फर्चुनेटली आमाकै विषयमा बोलेको थिएँ र म टप भएछु। त्यो बेलामा 200 रुपियाँ मैले पुरस्कार पाएँ। यस्तो खुसीले गदगद भएँ, दौडिँदै घर गएँ र आमालाई त्यो खामभित्रको 200 रुपियाँ दिएँ। आमा त्यसपछि त्यो 200 रुपियाँ पाएर उहाँको मुहारमा पैसाको भ्याल्युको कुरा गरिरहेकी छैन, छोरीको सफलताको सायद त्यो खुसी उहाँको अनुहारमा यसरी बलेको थियो कि at that point I thought, oh my God, my mom is so happy. अब म जीवनमा यस्तै सत्कर्म गर्नेछु, म आमालाई सदैव खुसी राख्नेछु। मेरो बुवाको कुरा गर्दा मेरो बुवा गाउँबाट आउनुभएको, काठमाडौँमा आफै स्ट्रगल गरेर अघि इन्ट्रोडक्सनमा पनि हेर्नुभयो, अहिले उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। मेरो जीवनको आइडल म आफ्नो पितालाई मान्छु। जीवनमा कहिले पनि अभाव हामीलाई देखाउनु भएन, तर हाम्रो आवश्यकता पूर्ति गर्नको लागि कसरी अहोरात्र खट्नुहुन्थ्यो। पैसा हुँदैन थियो, बुवाको पसिना कसरी चिटचिट निधारबाट खस्थ्यो, त्यो बेलामा मलाई कति पेट पोल्थ्यो, कति मन पोल्थ्यो। त्यो देखेर पनि मैले त्यही बेला सोचेकी थिएँ, म एसएलसी दिने बित्तिकै म जब गर्छु र मेरो आमा बुवालाई जति हुन्छ आर्थिक सहयोग गर्छु। अब क्लास 10 सकियो, एउटा रमाइलो कथा छ। अब म एसएलसी दिएको भोलिपल्टबाट जब खोज्न गएँ है। अनि गएँ दिल्ली बजार, बाग बजारतिर ल्याङ्ग्वेज इन्स्टिट्युट पुगेँ। हेर्नुहोस् है युवा साथीहरू, मेरो कथा 18-20 इयर्स ब्याक। अनि एउटा ल्याङ्ग्वेज इन्स्टिट्युट त्यो अझै पनि छ, अहिले पनि कहिलेकाहीँ म त्यहाँ जाँदाखेरि यसो हेर्छु अनि मलाई कस्तो सम्झना आउँछ त्यो कुराहरू। अनि त्यहाँ गएँ, अनि के भयो भन्नुहोस्, म यहाँ जब गर्छु भनेर आएको। उहाँलाई मैले कुरा सुनाएँ, उहाँले मलाई एउटा एक्जाम लिनुभयो, म एक्जाममा पास भएँ है, मैले जब पाएँ। मेरो काम के थियो? इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने। भोलिपल्ट क्लास गएँ, हेर्नु है, फुच्ची थिएँ, अब अलिकता उमेर भएको देखिनु पऱ्यो, कुर्ता सुरुवाल मम्मीको लगाएर गएँ, टक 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 क्लासमा गएँ। त्यसपछि त्यहाँ विद्यार्थीहरू हुनुहुन्थ्यो, अनि मलाई तलदेखि यस्तो माथिसम्म हेर्नुभयो, तपाईँ आजको नयाँ विद्यार्थी भन्नुभयो कि। मैले म विद्यार्थी होइन भनेर क्लास लिन थालेँ। त्यो बेलामा इङ्ग्लिस ल्याङ्ग्वेज सिकेको कसरी पढाएको भन्दाखेरि मेरो ड्याडीको चाहिँ अङ्ग्रेजी कमजोर, उहाँले एउटा किताब किन्नुभएको थियो अङ्ग्रेजी कसरी हिन्दीमा थियो त्यो सिक बोल्ने भनेर। त्यो हेरेर मैले एक एक शब्द त पढाएँ, तर विद्यार्थीले मलाई एक हप्तामै आउट गरिदिए, म्याडम नमस्कार भनेर मलाई पठाइयो होइन। तर त्यसरी सुरु भएको यात्रा लगभग एक महिना, आजभन्दा एक महिना अगाडिको कुरा हो। मैले पढाउने अन अफ त गरिरहेकी थिएँ, लेक्चरिङ गरिरहेकी थिएँ। मैले फेरि पढाउन सुरु गरेँ गएको महिनादेखि।
मैले आफ्नै कलेज, मैले Masters in Mass Communication and Journalism गरेको हो। आफ्नै कलेजमा जुन कक्षामा म पढ्थेँ त्यहीँ म टिचर भएर गएँ। मैले आम सञ्चार तथा पत्रकारिताको फर्स्ट सेमेस्टरमा रेडियो पत्रकारिता आफ्ना विद्यार्थीहरूलाई पढाउन थालेकी छु र एक महिना अगाडि त्यसरी गएर कक्षामा पुग्दाखेरि ठ्याक्कै मलाई सुरुको त्यो दिन याद आयो जब म इङ्ग्लिस पढाउन भनेर कुर्ता सुरुवाल लगाएर आफ्नो विद्यार्थीहरू कहाँ पुगेकी थिएँ। र अहिले फर्केर हेर्दाखेरि I told you 20 years, त्यो 20 वर्ष मलाई खुसी लाग्छ। मैले आफ्नो आमा बुवाको मुहारमा सायद खुसी ल्याउने प्रयत्न गरेँ र मलाई तपाईँलाई एउटै कुरा भन्न मन लाग्छ, आमा र बुवाको माया यस क्रममा जोडेको, जीवनमा आमाको माया बुवाको सङ्घर्षलाई दिमागमा, मस्तिष्कमा, मनमा राखेर अघि बढ्नुभयो भने सदैव सत्मार्गमा नै लाग्नुहुनेछ, तपाईँ बिग्रनु डेफिनेटली हुने छैन। अब आमा बुवापछि देशको मायाको कुरा गरौँ। युवा शक्तिले देशलाई माया गर्नै पर्छ। हुन त विदेशको हामी कुरा गर्छौँ। मेरो विदेशमा एकजना साथी हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, हेर विदेशमा सब थोक छ, गाडी छ, पैसा छ, डलर्सको के कुरा, तर मेरो पुर्खाको गाथा छैन, त्यो भन्ज्याङ छैन, ती गल्ली गोरेटाहरू छैनन्। मेरो सन्तान छ, तर त्यो सन्तानमा त्यो नेपालीपन कहाँ छ भन्नुहुन्छ। हेर्नुहोस् है, विदेश बस्नुभएकालाई मैले गलत डेफिनेटली भन्न खोजेको होइन। जहाँ हुनुहुन्छ सन्तुष्ट रहनुहोस्, खुसी रहनुहोस्। तर युवा शक्तिको कुरा गर्दाखेरि देश जाने हो, विदेश जाने हो, भ्रमण गर्ने हो, सिक्ने हो, तर अन्तत सिकेर आफ्नो देशमा सदुपयोग गर्नै पर्छ। देशलाई गाली गरेर त भएन नि त। देशलाई गाली, म पोखरा, काठमाडौँदेखि पोखरा आउँदाखेरि म 100 ठाउँमा गाली गर्न सक्छु, देशलाई गाली गर्नुहुन्न भन्ने मान्छे हो म। मन्त्रीज्यूलाई विशेषतः कुरा आउँदाखेरि, राजनीतिक पाटोको कुरा आउँदाखेरि हामी नेताहरूलाई गाली गर्न कति दौडन्छौँ, तर तपाईँको कन्ट्रिब्युसन यो देशलाई के त, तपाईँले चाहिँ के गर्नुभएको छ त? त्यसैले हेर्नुहोस् है, युवा शक्ति, तपाईँ विदेश जानुहोस्, पढ्नुहोस्, सिप सिक्नुहोस्, अन्तत सकिन्छ भने साँच्चीकै देशलाई माथि पुर्याउने हो भने पुनः देशमा आउने पर्यो, आफ्नो सोसाइटीलाई तपाईँले केही दिनै पर्यो। एकचोटि के भयो भन्दाखेरि म अलिकता डिफ्रेन्ट खालको इन्टरभ्यूहरू गर्न रुचाउँछु। बाटोमा हिँडिरहेकी थिएँ, त्यो दिन महिला दिवस परेछ, नारी दिवस। एकजना बुढी आमा मकै पोल्दै हुनुहुन्थ्यो, अनि गएर अन्तर्वार्ता गर्न मन लाग्यो। अघि मैले simple things are the powerful things भनेकी थिएँ। त्यस्ता इन्टरभ्यूहरू नि किन रुचाइन्छ? किनकि हामी जहिले पनि मन्त्री, प्रधानमन्त्री, मन्त्रीज्यू विथ ड्यु रेस्पेक्ट, महानायक, नायक भनेर हामी एकदमै दौडादौड सेलिब्रिटीको पछाडि गर्छौँ, तर कहिलेकाहीँ त्यही रोडमा पनि सेलिब्रिटीहरू फेला पर्छन्। अनि उहाँ समक्ष गएर भने, आमा आज नारी दिवस हो नि, थाहा छ यहाँलाई? उहाँले भन्नुभयो, के नारी, के महिला, के के के, आफूलाई के मतलब? अनि ऊ पर हेरेको उहाँका श्रीमान हुनुहुँदो रहेछ will चेयरमा। मलाई गएर बोल्न मन लाग्यो। पछि उहाँहरूको कथा के थाहा पाएँ भन्दाखेरि उहाँहरू द्वन्द्वले लखेटिएर बाटोमा बर्खाको समय छ, हिलो छ, हेर्नु है, टहरो मुनि पानी तप तप चुहिएको छ, बिचरा बा थोत्रो will चेयरमा हुनुहुन्छ, आमा मकै पोल्दै हुनुहुन्छ, कति आर्थिक अभाव रहेछ, उहाँको will chair फेर्नुपर्ने एक वर्षभन्दा बढी भइसक्यो, पैसै छैन, कसरी will chair फेर्ने? अनि मैले त्यसको एउटा स्टोरी बनाएँ र पोस्ट गरेँ आफ्नो सोसियल मिडियामा। मैले भने, उहाँको नाम धीरेन लामा, मेरो घरको छेउमा थियो, उहाँलाई लगभग 10,000 कि 12,000 थियो, I'm sorry मैले अमाउन्ट बिर्सेँ, 12,000 चाहिएको रहेछ। यहाँहरूले पनि इनकेस यहाँको मन छ अथवा सकिन्छ भने सहयोग गर्नुहोला मात्रै लेखेको थिएँ। मलाई त ब्यारा 500भन्दा बढी मेसेजेस आए, सबिनाजी म हेल्प गर्छु, सबिनाजी म हेल्प गर्छु भनेर। अब के गर्ने, एकदमै धेरै सहयोग आयो। मैले मेरो टिमसँग सल्लाह गरेँ र के भने, अब के गर्ने त, यति धेरैजनाले रकम सहयोग गर्छु भन्नुभएको छ। हामीले एउटा आइडिया निकाल्यौँ, ल जो जसले हेल्प गर्छु भन्नुभएको छ उहाँहरूमध्ये एक लक्की ड्रबाट एकजनाको नाम निकालौँ, उहाँले चाहिँ will chair किनिदिनुहुन्छ हुन्छ भनेर मैले प्लान गरेँ। हेर्नुहोस् है, अघि जिन्दगीको कुरा गरेको थिएँ, ट्विस्ट एन्ड टर्न कसरी आउँछ। अनि म गएँ एकजनाको नाम लिएर, धीरेनजीलाई भेट्छु अनि जो व्यक्ति हुनुहुन्छ उहाँको पनि अब एकचोटि कुरा गर्छु भनेर गएँ। जाने बित्तिकै कस्तो दङ्ग पर्नुभयो उहाँ त, के भन्नुभयो, बहिनी तपाईँले मेरो बारेमा लेखिदिनु भएको रहेछ नि, मेरो बारेमा के भिडियो हाल्नु भएको रहेछ, दुईजना आउनुभएको थियो, केटा र केटी, मलाई त 20,000 रुपियाँ दिएर जानुभयो भन्नुभयो। म एकदम छक्क परेँ। अनि को हुनुहुन्थ्यो दाइ, कसले हेल्प गर्यो? खोइ तपाईँले पठाएको रे त भन्नुभयो। त्यसपछि मलाई लाग्यो ईश्वर भगवान खोज्न कहीँ जानु पर्दैन, त्यसरी हामी स्टेप स्टेपमा भगवान भेट्छौँ। हेर्नुहोस् है, जो व्यक्ति हुनुहुन्छ उहाँले आफ्नो नाम भन्नुभएको छैन, उहाँहरूलाई न पपुल्यारिटीको लोभ लालच छ, सुटुक्क आउनुभयो, पैसा दिनुभयो र लगभग एक हप्ताको अन्तरालमै उहाँको पैसाले धीरेन लामाले पनि नयाँ व्हिलचेयर किन्नुभयो। कति आशीर्वाद पाउनुभयो होला। जो पनि हुनुहुन्छ त्यो जोडी मैले कति ट्राई गरेँ कहीँ पनि भेटिनँ। जो पनि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ एउटा नाम चलेको वेबसाइटमा, ईश्वर बिर्सेँ टाइटल के थियो, उहाँहरू जहाँ पनि हुनुहुन्छ उहाँलाई म नमन गर्छु यहीँबाट। भन्न खोजेको सोसाइटीलाई दिन सक्नु पर्यो। अघि देशको कुरा गरेँ, देशलाई माया, सोसाइटीलाई माया तपाईँले विशेषतः युवा शक्तिले गर्नैपर्छ। र अब आफूलाई माया गर्ने कुरा गरौँ। अघि मैले कन्फिडेन्सको कुरा गरेकी थिएँ। आत्मविश्वास कसरी आउँछ? जब नलेज आफूसँग हुन्छ, जब ज्ञान हुन्छ नि, अनि आत्मविश्वास बढ्ने हो। पढ्न पर्यो, कोर्सेस हुनसक्छ, ट्रेनिङ हुनसक्छ, जे पनि हुनसक्छ। एकजना पानवाला रहेछन्। पानवाला जतिखेर पनि दङ्गदास, अनि एकदम मान्छेहरू आउने, पान खान रुचाउने। अनि एकजना व्यक्तिलाई गएर सोध्न मन लाग्यो, पानवाला दाई तपाईँ कस्तो पसल चलेको छ, कस्तो सफल हुनुहुन्छ आफ्नो व्यवसायमा, यो कर्म र भाग्य भन्छन्, कर्म र भाग्यमा कुन ठुलो जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई कर्मले जित्यो कि भाग्यले? अनि ती पानवालाले के भने थाहा छ? हेर्नुहोस् दाई, तपाईँसँग ब्याङ्कमा लकर होला नि, लकरको दुईवटा साँचो होला होइन? एउटा म्यानेजरसँग छ, एउटा तपाईँसँग छ त्यो साँचो। त्यस्तै कर्म र भाग्यमा दुईटा साँचो हुन्छ। माथिका भगवान वा ईश्वर, उहाँसँग भाग्यको साँचो हुन्छ र तल धरतीमा हामी मानवसँग कर्मको साँचो हुन्छ। यदि मेहनत गऱ्यौँ भने, लगनशील भएर आफ्नो कर्मशील भएर अघि बढ्यौँ भने हामीले तलको साँचो खोल्छौँ र जब तलको साँचो खोलिन्छ माथिबाट भाग्यको साँचो पनि खुल्छ। हो, त्यही हो सफलताको राज। भाग्य र कर्मको कुरा गर्दा तपाईँले मेहनत डेफिनेटली गर्नै पर्छ। र लास्टमा एउटा कुरा भनौँ म तपाईँलाई, लगभग मेरो समय कति बाँकी छ अब कसैले भन्नुहुन्छ? किनभने अब म लगभग टुङ्ग्याउने नै काम गर्छु। म एकदम टाइममा चाहिँ टाइट हुनुपर्छ भन्ने मान्छे हो। हामी बोल्न थालेपछि माइक अगाडि छोड्दै छोड्दैनौँ माइक, होइन? यो प्रथा कट डाउन गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। विशेषतः इभन एमसीहरूले होस्ट गर्दा पनि आजकल के चलन आइसक्यो भन्दाखेरि एकदम टु the पोइन्टमा कुरा गर्ने कि वक्ताले भनेको कुरालाई एक घन्टा लम्ब्याउनु पर्दै पर्दैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो भनाइ महाकवि लक्ष्मीप्रसाद देवकोटाको हो। यो दिल, यो मानव भन्नै पर्दैन, एक लाइन बोल्नुहोस्, त्यो लाइन काफी हुन्छ। त्यसैले अबको जमाना यति चटपट आइसक्यो, smart, short, snappy, that is the mantra. अब लास्टमा अब चाहिँ मायालुको कुरा गर्छु। मायालुको कुरा, मेरा रिस र मेरा सबै गुनासाहरू एकैछिनमा खत्तम हुन्छन् जब तिमी छेउ आउँछौ, मुस्कुराउँछौ र मलाई सोध्छौ किन रिसाको। यस्तो माया होस् अथवा जरुरी छैन जसले माया गर्छ उसैलाई माया गर्नुपर्छ। अक्सर माया त उसको बढी लाग्छ जसले यो दिल तोडेको हुन्छ। सो मायाको कुरा गर्दाखेरि अहिलेका युवा पुस्तालाई म दुईटा कुरा भन्न चाहन्छु। एउटा कथा सुनाइहालौँ, एउटा मौरीको कथा। मौरीले मह बनाउँछ, ऊ विभिन्न फुलहरू चुम्दै हिँड्छ। एउटा नदीको छेउको सूर्यमुखीको रस चुस्दै थियो एउटा मौरी। उसलाई लाग्यो यहाँबाट धेरै रस मिल्नेवाला छ। दिनभर भुलियो, सूर्य अस्ताएपछि सूर्यमुखी ठ्याप्प बन्द भयो। ऊ त्यहाँबाट निस्कन पनि सक्थ्यो, तर उसलाई लाग्यो भोलि बिहान भइहाल्छ, म किन निस्कौँ भनेर। त्यो रसको लोभमा ऊ निस्किएन। ऊ प्वाल पारेर पनि निस्कन सक्थ्यो, तर निस्किएन। बिहान के भयो? एउटा हात्ती आयो। ऊ पानी खान आएको थियो नदीको छेउमा। उसले आफ्नो सुँडले त्यो सूर्यमुखी फुललाई टिपेर फालिदियो र पानी पियो। माया ठ्याक्कै त्यस्तै हो, चाही नचाही त्यहाँभित्र पसिन्छ, यसरी डुबिन्छ, निस्कन पनि सकिन्न। खै के हुन्छ के हुन्छ। सायद त्यसैले यो माया भन्ने चिज खै कस्तो कस्तो। सो बटम लाइन, तपाईँ महिला वा पुरुष, एकजना वरिष्ठ व्यक्तित्वको इन्टरनेसनल अवार्ड पाउनु भएको उहाँले इन्टरभ्यूमा मसँग आँसु झार्नु भएर भन्नुभयो, बहिनी संसारभर मेरो नाम फैलिएको छ, तर थाहा छ घर जब पुग्छु आँसु आउँछ, श्रीमान बोल्नुहुन्न, छोरा बोल्दैन, पद छ, प्रतिष्ठा छ, सब कुरो छ, तर संसारमा माया छैन एकअर्का बिचमा, के अर्थ भनेर। सो जब मायालुको मायाको कुरा आउँछ, हुन त राजेशजीले अझ राम्रोसँग भन्न सक्नुहुन्छ, हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, उहाँको पनि छेउमा अर्धाङ्गिनी म देखिरहेकी छु, यहाँले पनि कति साथ दिनुभएको छ। सो मायालुको मायाको कुरा गर्दाखेरि अनुहार भन्ने कुरा मैले त जीवनमा सोच्नुहुन्छ भने मेरो लभ म्यारेज, मेरो बिहा भएको 6 वर्ष भयो, मैले कस्तो मान्छे इमेजिन गरेको थिएँ, म आफै मायाको प्रोग्राम चलाउने है, कस्तो मान्छे होला भनेर सोचेको थिएँ, ठ्याक्कै अपोजिट मान्छेसँग म मायामा परेँ, तर I'm happy. र अहिले मलाई फर्केर हेर्दा के लाग्छ भने मैले जस्तो मान्छे मेरो सपनाको राजकुमार भनेर एउटा सपना देखेको थिएँ, यदि सपनाको राजकुमारको मायामा पऱ्यो भए चाहिँ खत्तमै हुने रहेछ। सो बापसिटी पनि। सो भन्न खोजेको के हो भन्दाखेरि रूपको पछाडि नदौडिनुहोस्। सम्पत्ति भनेको अहिले सुन प्रकरण सुन्नुभएको छ नि त, सम्पत्ति काजी पाजी हुन्छन्, पाजी काजी हुन्छन्, डजन्ट म्याटर, काम गऱ्यो भने पैसा कमाइन्छ। यस्तो व्यक्ति रोज्नुहोस्, असल होस्, शिक्षित होस्, विशेषतः यो वेभलेन्थ मिल्न पर्यो क्या, पढेको व्यक्ति, असल संस्कार भएको व्यक्ति, असल चरित्र भएको संस्कारी व्यक्ति रोज्नु होला भनेर म भन्न चाहन्छु। र गएको वर्ष म एक वर्षमा आएको है पोखरा, हरिवंश आचार्य दाईसँग आएको थिएँ एउटा इभेन्ट लिएर। दाईले मलाई यो विशेष गरी केटीहरूलाई भन्न चाहन्छु है, दाईले मलाई एउटा एकदम राम्रो कुरा भन्नुभयो क्या। त्यो बेला दाईको कान्छो छोराको बिहा हुने कुरा थियो, अनि भाउजू र म चाहिँ एकदम साडी के लाउने भनेर प्लान गरिरहेको थियौँ। अनि भाउजू र म भन्दै थियौँ त्यो साडी त लगाइसक्या हो, फेरि कहाँ दोहोऱ्याउनु भनेर। दाईले कस्तो राम्रो कुरा भन्नुभयो थाहा छ, बहिनी 10,000, 15,000, 20,000को साडी किन्यो, एकचोटि लगाएको छ, अर्कोचोटि दोहोऱ्याउनु हुँदैन, लाज लाग्छ अरे। त्यस्तो होइन, हामी त एउटै सुट लगाएर कति ठाउँमा जान्छौँ त। लुगा होइन, बाहिरी आवरण होइन, भित्र गुदी हुन्छ, गुदी, त्यो चाहिँ सशक्त पार्नु पर्यो कि भनेर भन्नुभएको कुरा म पनि त्यसपछि साँच्चीकै मानेमा परिवर्तन भयो जस्तो लाग्छ। मैले लगभग त्यसपछि त आफूले 90% लुगा किन्न कट डाउन गरेँ होला। यो कुर्ता सुरुवाल मैले कति इभेन्टमा लगाएको छु, डजन्ट म्याटर। अहिले यस्ता तपाईँ इन्स्टाग्राम फलोवर्स हेर्नुहोस्, फ्यासनको कुरा गर्नुहोस्, मेकअपको कुरा गर्नुहोस्, अबको युवा पुस्ता त्यतातर्फ अग्रसर त भइरहेको छ, तर जीवनमा बाहिरी आवरण डजन्ट म्याटर। म कस्तो कुर्ता सुरुवाल लगाउँछु, कानमा के टप लगाउँछु, जुत्ता के लगाउँछु होइन, म आज आउँदा के भनेर आएकी थिएँ, म जे बोल्छु म राम्रो कुरा बोल्छु भनेर आएकी थिएँ। त्यसैले यति भनौँ, बाहिरी आवरण, मेकअप, फ्यासन, लुगा, खर्च आफ्नो ठाउँमा छ, तर यो भित्री मन, आफ्नो मस्तिष्क, गुदी भन्छौँ नि, भित्रको त्यो नलेज, त्यो ज्ञानको शक्तिलाई चाहिँ अपरम्पार बन्न तपाईँ आफूले आफूलाई नरोक्नुहोस्। Thank you so much for listening. Have a nice time. नमस्ते।